नमस्ते, ड्रिमल्यान्ड डिजिटल एजुकेसनको युट्युब च्यानलमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ लीलाधर अधिकारी। त लागौँ आजको विषयवस्तुतर्फ।
Dreamland Digital Education.
Така.
Oh, learn and grow.
साथीहरू, माइक्रोसफ्ट पावरपोइन्टको यस भिडियोमा साथीहरू हामी आज how to open PowerPoint, new slide कसरी ल्याउने र नयाँ स्लाइड ल्याइसकेपछि पुनः अर्को स्लाइड चाहियो भने कसरी न्यू स्लाइडलाई एड गर्ने र स्लाइडहरूलाई कसरी फर्मेटिङ गरेर एट्र्याक्टिभ कलराइज गर्ने भन्ने कुरा सिक्नेछौँ भने कसरी चाहिँ स्लाइडहरूमा टेबलहरू इन्सर्ट गर्ने, टेबल इन्सर्ट गर्ने तरिकाको बारेमा पनि हामी छलफल गर्नेछौँ भने कसरी पिक्चरहरू इन्सर्ट गर्ने र एनिमेसनहरू कसरी राख्ने, पिक्चरहरूको सेपहरूलाई कसरी फर्मेटिङ गर्ने, रोटेट कसरी गर्ने भन्ने लगायतका कुराहरू चाहिँ हामी आजको पावर पोइन्टमा सिक्नेछौँ भने साथीहरू, यो भिडियो यहाँहरूले तीनवटा पार्टमा मैले ल्याउने छु। तीनवटै पार्ट हेर्नुभयो भने यहाँहरू पावर पोइन्टको विषयमा अत्यन्त पोख्त हुनुहुनेछ र तपाईँको डे टु डे एक्टिभिटिजमा तपाईँहरूले पक्कै पनि पावर पोइन्टको प्रयोग गर्नलाई मजाले जान्नुहुनेछ। त्यसैले साथीहरू, मेरो तीनवटै भिडियोलाई यहाँहरूले राम्रोसँग हेरिदिनु होला भन्ने अपेक्षासहित म आजको विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। नमस्ते साथीहरू, माइक्रोसफ्ट अफिस अन्तर्गतको पावर पोइन्ट प्रोग्राम कसरी चलाउने भन्ने सन्दर्भमा आज म छलफल गर्न गइरहेको छु। सबैभन्दा पहिला स्टार्ट बटनमा क्लिक गरी सर्च कमान्डमा जानुहोला र POWER power PNT point हानेपछि माइक्रोसफ्ट पावरपोइन्ट देखिनेछ। त्यस पछाडि यसलाई खोल्न दिनुहोला। त्यो पछि हामी यो खालको इन्टरफेस देख्न सक्छौँ र ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गर्नुहोला साथीहरू। त्यस पछाडि पावर पोइन्टको यो खालको इन्टरफेस खुल्छ साथीहरू। यो पावर पोइन्ट भनेको माइक्रोसफ्ट अफिस कर्पोरेसनले डेभलप गरेको अफिस प्याकेज अन्तर्गतको एउटा प्रोग्राम हो, जसले स्लाइडहरू बनाएर प्रेजेन्टेसन गर्न सकिन्छ। यसमा पिक्चरहरूको एनिमेसन, ट्रान्जिसन, भिडियोहरू पनि बनाउन मिल्छ। साउन्ड, पिक्चर, ग्राफिक्सहरू राखेर हामी यसबाट चाहिँ प्रेजेन्टेसन गर्न सक्छौँ। त्यसैले माइक्रोसफ्ट पावर पोइन्टलाई प्रेजेन्टेसन सफ्टवेयर पनि भन्ने गरिन्छ। र यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने माइक्रोसफ्ट अफिस वर्ड, एक्सेल जान्नुभएको साथीहरूले माइक्रोसफ्ट अफिसको यी माथिका ट्याबहरूमा हुने धेरै कुराहरू मिल्दाजुल्दा भएको हुनाले यहाँहरूले जानिहाल्नुहुन्छ। र यसमा नयाँ कुरा के छ त्यो मात्रै भन्छु साथीहरू। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने यहाँहरू सामान्य प्रेजेन्टेसन स्लाइडहरू प्रस्तुत गर्न सजिलै सक्ने हुनुहुन्छ। र साथीहरू, अब ढिलो नगरिकन सुरु गरौँ। सबैभन्दा पहिला यहाँ देख्नु भएको छ, यो चाहिँ स्लाइड हो, एउटा स्लाइड छ र हामीलाई नयाँ स्लाइडहरू चाहियो भने हामी यहीँ क्लिक गरेर नयाँ स्लाइड थप्न सक्छौँ। र हाम्रो सामान्यतया टाइटल स्लाइड भन्ने हुन्छ। यो टाइटल स्लाइडमा क्लिक गर्यो भने हामीले टाइटल र सब टाइटल एड गर्न चाहिँ पाउँछौँ। अब मैले यहाँलाई देखाएँ क्लास, म यहाँहरूलाई केही कुरा देखाउँछु। CLASS class 11 ACCOUNT र मैले सब टाइटलमा अब हाम्रो टाइटलको सब हेडिङ के हो त्यसलाई राख्न सक्छौँ। जस्तो मैले BANK bank RECO reconciliation STATEMENT statement भनेर राखेँ र साथीहरू, अब यस पछाडि हामीले यसलाई हामी अट्र्याक्टिभ बनाउन सक्छौँ। पहिला यसलाई सिलेक्ट गर्नुहोला र यहाँबाट हामी फन्ट कलर चुज गर्न सक्छौँ। मैले अहिले फन्ट कलरमा ब्लू राखिदिएँ। अब हामी चाहिँ यस पछाडि यो बक्सभरि नै हामी कलर एप्लाई गर्न सक्छौँ। सेप फिलमा गएर मैले यसमा रेड कलर फिल गर्न सक्छु, येलो कलर फिल गर्न सक्छु। र यो लेखेको टेक्स्टलाई म सेन्टरमा ल्याउन चाहन्छु भने होममा गएर हामी सेन्टरमा राख्न सक्छौँ र यसलाई चाहिँ हामी सानो बनाएर हाम्रो जत्रो साइजमा चाहिने हो त्यत्रो। यसको फाइदा के छ भने साथीहरू, वर्डमा लेखेको हामी यसरी मुभ गर्न सक्दैनौँ, तर यहाँ लेखेको कुराहरू टेक्स्ट बक्समा हुने भएको कारणले हामी यताउति मुभ गर्न सक्छौँ। यसको चाहिँ फाइदाको पक्ष त्यही छ साथीहरू। अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टलाई पनि म थोरै फन्ट साइज बढाउँछु साथीहरू। म यहाँ सिकाइरहेको बेलामा धेरै कुराहरू मैले यहाँ भनिराखेको हुन्छु, ख्याल गर्नुभयो भने यहाँहरूलाई धेरै नै फाइदा हुनेछ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टलाई मैले व्हाइट कलर दिन्छु र यो व्हाइटै भएको कारणले देखिँदैन। फर्मेटमा गएर मैले चाहिँ अब यहाँबाट चाहिँ कुनै एउटा कलर सेप फिलबाट मैले अब यहाँबाट कुनै एउटा कलर हालिदिन्छु। यहाँहरूले देख्नु भएको छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर यसरी आयो र यो बक्स ठ्याक्क यो यसमा फिट हुने खालको म बनाउँछु। यसरी चाहिँ हामी यहाँबाट ड्र्याग गरेर बनाउन सक्छौँ। हामी अफिस वर्डको भिडियो हेर्नुभयो भने, मैले बनाएको अफिस वर्डको भिडियो हेर्नुभयो भने पनि यहाँहरूले कसरी रिसाइजिङ गर्न सकिन्छ सेपहरूलाई भन्ने कुरा मैले त्यहाँ राखेको छु साथीहरू। अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट को यति लेखिसकेपछि यो एउटा स्लाइड बनेको छ मेरो। यो स्लाइडमा मैले ट्रान्जिसनहरू राख्न सक्छु साथीहरू। यहाँबाट हेर्नुहोस् है, मैले सेप भनेर यसरी चाहिँ ट्रान्जिसन राखेको छु। स्प्लिट, यसरी स्प्लिट हुने तरिकाले राखेको छु। यसको टाइम डिले गर्न मिल्छ साथीहरू। ड्युरेसन भनेको चाहिँ यहाँबाट डिले गर्न सकिन्छ। त्यस्तै गरेर यहाँबाट साउन्ड पनि राख्न सकिन्छ। हेर्नुहोस् त, मैले राखेको ट्रान्जिसन कस्तो भएको छ, यसरी बनाउन सक्छौँ। यस्तै गरेर अब मलाई नयाँ स्लाइड चाहियो भने होममा गएर यहाँबाट मलाई कस्तो खालको चाहिएको आफ्नो आवश्यकता अनुसारको हामी स्लाइड यहाँबाट ल्याउन सक्छौँ। र स्लाइड ल्याउने अर्को सजिलो तरिका भनेको साथीहरू, कन्ट्रोलसँग यम हानिदिनु भयो भने स्लाइड सजिलैसँग नयाँ स्लाइड आउँछ। र यस्तो स्लाइडहरूमा यहाँ देख्नुभएको छ टेबलको काम गर्नु पर्यो भने यहाँ गएर इन्सर्ट टेबल, कति कोलम कति कोलम कति रोको टेबल चाहिने हो हामी यहाँबाट ड्र गर्न सक्छौँ। टेबललाई एड गर्नु पर्यो भने यहाँबाट ट्याब हान्दै जानु होला साथीहरू, एड हुँदै जान्छ। डिलिट गर्नु पर्यो भने यसरी सिलेक्ट गरेर राइट क्लिक गरेर त्यस पछाडि चाहिँ हामी स्प्लिट अथवा सिलेक्ट मर्ज गर्न पनि सक्छौँ यहाँबाट। त्यस्तै गरेर डिलिट गर्न पनि सक्छौँ साथीहरू। यहाँबाट चाहिँ हामीले धेरै काम स्प्लिट गर्न सक्छौँ, यसरी छुट्याउन सक्छौँ। यी यावत कामहरू चाहिँ हामी यहाँबाट गर्न सक्छौँ। टेबलको आवश्यकता पऱ्यो हामीलाई भने यहाँबाट यसरी ल्याउन सक्छौँ। अब यहाँ थुप्रै कुराहरू छ साथीहरू। यसलाई मैले डिलिट गरेको छु, यसलाई मैले डिलिट गरेँ। अब यो टेबल चाहियो भने, हामीलाई चार्टहरू चाहियो भने पनि यहाँबाट इन्सर्ट गर्न सक्छौँ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको हामीलाई पिक्चर चाहियो भने यसमा क्लिक गरौँ र हाम्रो यहाँ यसमा भएको पिक्चरहरू मध्येबाट पिक्चर्स भनेको छ, यहाँ मैले स्याम्पल पिक्चरबाट एउटा कुनै पिक्चरलाई यहाँहरू समक्ष ल्याएर देखाउँछु। ल हेर्नुहोस्, अहिले यो पिक्चर यहाँ आएर बसेको छ। यो पिक्चरलाई हामीले कुनै सेपहरूमा चाहिँ राख्नु पऱ्यो भने यहाँबाट क्लिक गर्न सक्छौँ साथीहरू। यसको साइज बढाउनु पऱ्यो भने यहाँबाट यसरी बढाउन सक्छौँ, घटाउनु पऱ्यो भने यहीँबाट घटाउन सक्छौँ। यो पिक्चरलाई रोटेट गर्नु पऱ्यो भने यहाँबाट रोटेट गर्न सक्छौँ। लगायतको विविध कामहरू हामी यसबाट गर्न सक्छौँ। साथीहरू, यहाँहरूलाई भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिन चाहिँ नबिर्सनु होला। यहाँहरूको कमेन्ट, यहाँहरूको सेयर, सब्सक्राइबले नै मलाई यस्तो भिडियोहरू बनाउन प्रेरित गर्नेछ।
Dreamland Digital Education.
पक्का।
Oh, learn and grow.